नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाइएको महाअभियोगको प्रस्तावले मुलुकको मूल राजनीति नै तरङ्गित भयो। महाअभियोगको प्रस्ताव व्यवस्थापिका संसदमा पुगे लगत्तै फेरि सुप्रिम कोर्टबाट अर्को निर्णय आयो र प्रधान न्यायाधीशलाई निरन्तरता गर्ने। त्यसपछि राजनीतिक ध्रुवीकरण र प्रतिपक्षको प्रतिक्रिया अत्यन्तै जटिल बन्दै गए र बिस्तारै बिस्तारै यो घटनाले कुन रूप लिन्छ भनेर यतिखेर राजनीतिक वृत्तमा निकै चासो, चिन्ता र टीका टिप्पणी अनि विश्लेषण भइरहेका छन्। यही बीचमा वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुँदैछ र यही समयमा किन प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव दर्ता गरियो, यो पनि सबैको प्रश्न चिन्ह छ। र त्यो सँगसँगै सत्तारूढ दल जसको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहालको पार्टीको चुनावी रणनीति नेकपा माओवादी केन्द्रको र त्यस पछाडिको नेकपा माओवादी केन्द्रको चुनावी आकलन के छ त? आज हामी यिनै पछिल्ला राजनीतिक घटनाक्रमसँग केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्मा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो दुई चार दिन चाहिँ नेपालको मूल राजनीति अत्यन्तै तरङ्गित भयो। एकातिर आइजिपी प्रकरण, त्यस पछाडि गृहमन्त्रीको राजीनामा, त्यस लगत्तै फेरि प्रधान न्यायाधीश विरुद्ध महाअभियोगको प्रस्ताव। यति महत्त्वपूर्ण घटनाहरू श्रृङ्खलाबद्ध भए र त्यस पछाडि सबै मानिसहरूले यही बीचमा आकलन गरे कि अब वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन हुँदैन कि भन्ने आशंका पनि गरे। तपाईँ यो पछिल्ला यी घटनालाई तपाईँले अनि तपाईँको पार्टीले अनि तपाईँको नेतृत्व सरकारले कसरी हेरिरहेछ?
नेपालको राष्ट्रिय राजनीतिमा समय सन्दर्भमा यस प्रकारका उतार चढावहरू, तरङ्गहरू, छालहरू पैदा हुने गर्छन् र मैले व्यक्तिगत रूपमा भन्नुपर्दा र मेरो पार्टीले यी तरङ्गहरू, धेरै ठुल्ठुला तरङ्गहरू, धेरै धेरै ठुल्ठुला छालहरू, ती छालहरू आउँछन् अनि त्यसपछि समुद्र शान्त भएर चाहिँ अगाडि बढ्छ। समयको प्रवाहसँगै, समयको गतिसँगै आउने यस प्रकारका छालहरूलाई धेरै पटक भोग्दै, त्यसलाई पार गर्दै, ती छालहरूलाई क्रस गर्दै हामी निरन्तर अगाडि बढिराखेको, यात्रामा अगाडि बढिराखेको हुँदा मैले यिनलाई चाहिँ सामान्य, यी चाहिँ छालहरू आउँछन्, छालहरू चाहिँ फेरि साम्य भएर जान्छन्। छाल सधैँ छालको रूपमा चाहिँ पहाडको रूपमा चाहिँ यिनीहरू रहँदैनन्। कतिपय मान्छेले पहाडको रूपमा देख्छन्, डराउँछन्, आतिन्छन्, तर्सिन्छन्, भयभीत पनि हुन्छन्। तर यी नेपालको राष्ट्रिय राजनीतिमा आउने सामान्य रूपमा चाहिँ समय सन्दर्भमा आउने गरेका छालहरू हुन्, तरङ्गहरू हुन्, पैदा हुन्छन् अनि त्यसपछि फेरि साम्य हुन्छन् र यसले चाहिँ एउटा बाटो, आफ्नो बाटो चाहिँ राजनीतिको बाटो, राजनीतिको कोर्स निरन्तर अगाडि बढ्छ।
तपाईँको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई कहिले प्रधानमन्त्री भएपछि कहिले प्रधान सेनापतिको सकस, कहिले अहिले प्रधान न्यायाधीशको सकस, मान वा राजनीतिक कुशलता हुँदाहुँदै पनि यस्ता अवरोधले उहाँलाई बेला बेलामा ठुलै धक्का दिने गर्छ है।
यिनै धक्काको बिचबाट, यिनै धक्कालाई पार गर्दै अगाडि जाने हैसियत, क्षमता राखेको हुँदाखेरि प्रचण्ड राजनेता भएका छन्। नेपालको राष्ट्रिय राजनीतिमा दुईटा चाहिने राजनेताहरू, एउटा प्रजातान्त्रिक समाजवाद जसले 7 सालको परिवर्तन गर्यो र 46 सालको परिवर्तनको नेतृत्व पनि त्यसले गर्यो। युगको नेतृत्व विचारले गर्छ। त्यस कारणले त्यो विचारको चाहिँ वाहक, त्यो विचारको चाहिँ महत्त्वपूर्ण व्यक्ति भनेको विश्वेश्वर प्रसाद कोइराला नै थिए। र त्यसपछिको युग, पछिल्लो युगमा बीपी मरेर गए, प्रजातान्त्रिक समाजवादलाई नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको लागि उनले सोचे जस्तो अनुवाद गरेर कार्यान्वयन गर्ने अवसर बीबीलाई मिलेन। पछिल्लो चरणमा प्रचण्ड चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा उदाए र उनले नेपाली समाजलाई रूपान्तरण गर्नको लागि उनले चाहिँ महत्त्वपूर्ण भूमिका खेले। समाजवाद उन्मुख यो समावेशी समानुपातिक लोकतान्त्रिक प्रणाली गणतन्त्रात्मक व्यवस्था चाहिँ ल्याउने विचारको वाहकको रूपमा चाहिँ प्रचण्ड बने। त्यसकारण नेपालको राष्ट्रिय राजनीतिका यी दुईटा चाहिँ महत्त्वपूर्ण शक्ति पनि हुन्, माओवादी शक्ति पनि हो र हिजो चाहिँ काङ्ग्रेस पनि हो। र त्यसबाहेकका अरू शक्तिहरूको भूमिका आन्दोलनमा छैन भन्न खोजेको होइन। अरू शक्तिहरूको भूमिका सहयोगी भूमिका, उनीहरूको विचारले कुनै पनि युगमा, कुनै पनि समयमा, कुनै पनि सन्दर्भमा नेपाली समाजलाई रूपान्तरण गर्ने क्रान्ति र परिवर्तनलाई चाहिँ यहाँ व्यवस्थित गर्ने कहिले पनि विचारको वाहक बनेन, त्यसको नेतृत्व गर्न सकेन। त्यसै कारणले समय सन्दर्भमा जो चाहिँ हावा लाग्दाखेरि ठुलो रुखलाई नै सबभन्दा पहिला, डाँडाको ठुलो रुखलाई सबभन्दा बढी चाहिँ हावा लाग्छ।
तपाईँले यस्तो दाबी गरिरहँदाखेरि हामी अहिले जुन राजनीतिमा छौँ, बीपी र पुष्पकमललाई सँगै राखेर दाज्न सक्छौँ? बीपी व्यवस्थापक थिए राजनीतिका कुशल, तर पुष्पकमल राजनीति व्यवस्थापनमा कुशल साबित भएको हुन नसकेको पनि विश्लेषण हुन्छ।
सबभन्दा ठुलो बहुमत प्राप्त गरेर अपदस्थ हुन परेको अवस्था विशेषहरूलाई पनि हो। युग सापेक्ष प्रतिगामीहरू, परिवर्तनका विरोधीहरू, परिवर्तनलाई मन नपराउनेहरू, नरुचाउनेहरू निरन्तर रूपमा यस प्रकारका टावर व्यक्तित्वहरूको विरुद्धमा जहिलेसुकै चाहिँ उपस्थित भएका हुन्छन्, उभिएका हुन्छन्। पहिलो चाहिँ संसदीय चुनाव, 15 सालको संसदीय चुनावमा सबभन्दा धेरै मत प्राप्त गरेर विशेश्वर प्रधानमन्त्री भए, तर उनले चाहिँ लामो समय उनी चाहिँ आफू सत्तामा टिकिराख्न सकेनन्। हामीले चाहिँ यो कुरा मान्नुपर्छ, एउटा क्रान्ति गरेर, हतियार उठाएर, शान्ति व्यवस्थालाई सुनिश्चित गरेर, नयाँ प्रकारले संविधान ल्याएर, युगलाई चाहिँ परिवर्तन गरेर, नयाँ संविधान लेखेर प्रचण्ड चाहिँ अहिले यहाँसम्म आउनु भएको छ। र अब यसका विरुद्ध पनि चुनौतीहरू प्रचण्डका अगाडि पनि धेरै प्रकारका चुनौतीहरू आन्तरिक रूपमा, बाह्य रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा ती चुनौतीहरू चाहिँ निरन्तर रूपमा चाहिँ आउँछन्। तरङ्गको रूपमा तपाईँले सुरुमै जुन तरङ्ग भन्नुभयो, तरङ्गको रूपमा चाहिँ यी आउँछन् र ती तरङ्गहरूलाई चाहिँ सामना गर्दै अगाडि बढ्ने हैसियत।
अझ राजनीतिक विश्लेषकहरू यसो भन्छन्, पुष्पकमल दाहाल टेस्टेड र फेलर, पुष्पकमल दाहाल टेस्टेड र फेलर हुन् नेपालको राजनीतिमा। यो चाहिँ राजनीतिक विश्लेषकहरूले भनेका लेखेका मैले पढेर तपाईँलाई यो सवाल जोडेको हुँ।
टेस्टेड हामी चाहिँ हरेक चरणमा टेस्ट परीक्षामा चाहिँ हामी बस्नै पर्छ, परीक्षा दिनुपर्छ। तर फेलर भनेर चाहिँ निष्कर्ष निकाल्ने बेला भएको छैन। किनभने प्रधान के अरे चाहिँ प्रचण्ड अहिले फेल भएको छैनन्। अहिलेको युगको प्रतिनिधित्व, मैले भने एउटा युग थियो जुन चाहिँ विचारको वाहक, विचारको प्रतिनिधित्व चाहिँ प्रजातान्त्रिक समाजवादले गरेको थियो। अहिलेको चाहिँ यो युग हो, अहिलेको यो युगले यो युगको चाहिँ प्रतिनिधित्व पनि अहिले चाहिँ प्रचण्डको विचारले नेकपा माओवादी केन्द्रले यो चाहिँ वाहक शक्ति, परिवर्तनको वाहक शक्ति यसले नै गरेको छ। र यो चाहिँ एजेन्डाको पछाडि अरू अन्य शक्तिहरूको जो चाहिँ पछि पछि आइराखेको छ, होइन, त्यो पछि पछि आइराखेको छ। त्यसकारण आन्दोलनको सन्दर्भमा पनि सहयोगी भूमिका हो अरू अन्य राजनीतिक शक्तिहरूको। जसरी 46 सालको आन्दोलनमा वामपन्थीहरूको सहयोगी भूमिका हो, निष्कर्षमा चाहिँ नि गणेशमानहरूले नै त्यसको नेतृत्व गरेका हुन्। हामीले मानौ कि नमानौ कि इतिहासले त्यही भन्छ, हामीलाई त्यो चाहिँ भन्न मन लाग्यो कि नलागोस्। त अहिलेको चाहिँ पछिल्लो परिवर्तन 62-63को आन्दोलनको चाहिँ परिवर्तनको एजेन्डा र चाहिँ वाहक चाहिँ टावर नेतृत्व भनेको चाहिँ प्रचण्ड नै हो। र अरू चाहिँ अन्य शक्तिहरूको चाहिँ भूमिका भनेको सहयोगी भूमिका हो। काङ्ग्रेसको पनि सहयोगी भूमिका हो, एमालेको पनि सहयोगी भूमिका हो, अरू राजनीतिक शक्तिहरूको पनि सहयोगी भूमिका हो। मैले चाहिँ यसो भन्दाखेरि हामी सबै नेपालका राजनीतिक शक्तिहरू प्रजातान्त्रिक आन्दोलनका सहयात्री हौँ। अब कुनै समयमा कसले चाहिँ त्यसको चाहिँ अग्रणी भूमिका निभायो कुनै सन्दर्भमा, अहिलेको युगमा प्रचण्डले नै त्यसको चाहिँ अग्रणी भूमिका निभाएका छन्। अहिलेको एजेन्डा प्रचण्डकै एजेन्डा हो। त्यसै कारणले यो एजेन्डालाई सुरक्षा निकायको तर्फबाट अनि न्यायपालिकाको तर्फबाट, व्यवस्थापिकाको तर्फबाट, कार्यपालिकाको तर्फबाट यसलाई चाहिँ कमजोर पार्न, असफल पार्नको लागि एउटा चाहिँ त्यस प्रकारको चाहिँ सोच हुन्छ जसले चाहिँ भित्रदेखि चाहिँ मन पराएको छैन।
अझै मैले तपाईँलाई सोधेँ, पुष्पकमल दाहालले एजेन्डा तयार गरे, तर पुष्पकमल दाहालका एजेन्डा मन पराइए पनि उनको पुष्पकमल दाहाललाई चाहिँ मन पराइएन भन्ने पनि छन्। फेरि
होइन, व्यक्तिलाई मन पराउने मन नपराउने भन्ने प्रश्न
सवाल नेतृत्व पनि हो नि त।
चाहिँ कोही कोही व्यक्तिले चाहिँ जसले विचारसँग असहमत छ त्यसले चाहिँ व्यक्तिलाई चाहिँ व्यक्तिसित सहमत हुने भन्ने प्रश्न पनि रहँदैन। जो एजेन्डासँगै सहमत छैन, जसले परिवर्तनको एजेन्डालाई उसले चाहिँ आत्मसात गर्न सकेको छैन अथवा त्यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ बुझ्न र ग्रहण गर्न सकेको छैन। बुझ्ने र ग्रहण गर्ने भन्ने प्रश्न पनि महत्त्वपूर्ण प्रश्न हुने रहेछ। हामी राजनीतिका जुन बेला कच्चा खेलाडी थियौँ, बच्चा नै थियौँ, हामीले चाहिँ पुष्पलाललाई गद्दार भनेर एकपटक चाहिँ सत्य सराप गऱ्यौँ। हामीले चाहिँ स्वयं चाहिँ विशेषहरूलाई चाहिँ गद्दार भनेर चाहिँ विशेषरहरूको पार्टी नेपाली काङ्ग्रेसमा कार्यगत एकता पनि गर्न हुँदैन, छोइन पनि हुँदैन भन्ने प्रकारको चाहिँ आग्रह पालेर पनि बस्यौँ। त्यो हाम्रो चाहिँ राजनीतिक अपरिपक्वता, हाम्रो चाहिँ राजनीतिक विश्लेषणको अपरिपक्वता र कच्चापनको स्वाभाविक अभिव्यक्ति थियो। अहिले पनि अहिलेको परिवर्तनसँग स्वाभाविक चाहिँ कच्चा दृष्टिकोणहरू राख्ने, परिवर्तनलाई स्वीकार गर्न नसक्ने, सङ्घीयतालाई स्वीकार गर्न नसक्ने, गणतन्त्रलाई आत्मसात गर्न नसक्ने, यो परिवर्तनको चाहिँ महत्त्वलाई बुझ्न नसक्ने, त्यस प्रकारको चाहिँ सोच प्रवृत्तिहरू, विचारहरू, दृष्टिकोणहरू, व्यक्तिहरू स्वाभाविक रूपले समाजमा हुन्छन्।
खैर, आज हामी अलि विशेष दुईवटा विषय प्रसङ्ग छ, एउटा निर्वाचन, एउटा महाअभियोग। यो अहिले पछिल्लो समय त्रिपक्षीय तिक्तता देखियो, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीच। यो त्रिपक्षीय तिक्तताले मानिसहरू आशंकित भएका छन्। अब व्यवस्थापिका र न्यायपालिका बीच टकराव हुन्छ र सबै विषय प्रसङ्गहरू छताछुल्ल हुन्छ भनेर मानिसहरू आकलन गरिरहेका छन्। यो पछिल्लो जुन किसिमको वातावरण सिर्जना भयो, फेरि प्रधान न्यायाधीश, निलम्बित प्रधान न्यायाधीश सुप्रिम कोर्टले फेरि फर्कायो, त्यस पछाडि अब सरकार र व्यवस्थापिकालाई सकस पर्दैन।
यो तिनवटै अङ्गहरू राज्यका महत्त्वपूर्ण तिनवटा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यी तिनवटा महत्त्वपूर्ण चाहिँ अङ्गहरू हुन्, निकायहरू हुन्। लोकतन्त्रको संस्थागत विकासको लागि यी तिनैको बिचमा एउटा चाहिँ एक आपसको चाहिँ सम्बन्ध हुनुपर्छ र एउटाले अर्कोलाई सम्मान गर्नुपर्छ र क्षेत्राधिकार कसैले कसैको क्षेत्राधिकारमा हस्तक्षेप गर्न मिल्दैन। त्यसै कारणले मैले छोटकरीमा यति मात्रै भन्छु, यी आपसमा चाहिँ सम्मानित भएर बस्न र कसैले कसैको पनि क्षेत्राधिकारमा चाहिँ हस्तक्षेप नगर्ने संस्कार र संस्कृतिको चाहिँ हामीले विकास गरेर लिएर जानुपर्छ। त्यो नै हाम्रो लोकतन्त्रको परिवर्तित परिस्थितिमा लोकतन्त्रलाई संस्थागत गर्ने महत्त्वपूर्ण चाहिँ यो चाहिँ विधि हुन्छ।
आइजिपी प्रकरणसँग जोडिएको विषय तानिँदा तानिँदा यति फराकिलो बन्यो कि महाअभियोगको प्रस्तावसम्म पुग्यो। जुन महाअभियोगको प्रस्ताव जो नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सांसदहरूको जुन मतले दर्ता भयो, त्यो हेर्दा 9वटा विषयहरू राखिएका छन्, आरोपहरू। मानिसहरूले के भने मैले सामाजिक सञ्जालदेखि बौद्धिक वर्गसम्मको टिप्पणी हेरेँ र विचार हेरेँ, ती विषय जोडेर महाअभियोगको प्रस्ताव संसदमा दर्ता गर्न पनि त्यति सान्दर्भिक छैन र सुप्रिम कोर्टको यो पछिल्लो निर्णय पनि त्यति सान्दर्भिक भएन भनेर दुई थरी मत प्राप्त भयो। तपाईँ चाहिँ कुन मतमा बढी विश्वस्त हुनुहुन्छ, कुन मतलाई तपाईँको विचारमा रहन्छ?
कार्यपालिका पनि व्यवस्थापिका पनि व्यक्ति विशेषमा केन्द्रित भएर
मलाई पहिलो चरणमा तपाईँले एउटा जवाफ दिनुहोस्।
आफ्ना
महाअभियोगको प्रस्तावमा 9वटा आरोप छन्, त्यो आरोप मात्रै लगाएर महाअभियोगको प्रस्ताव सान्दर्भिक कति हुन्छ?
म भन्दैछु त्यसैमा म त्यसैमा केन्द्रित छु। कार्यपालिका पनि व्यवस्थापिका पनि व्यक्ति विशेषमा केन्द्रित भएर, व्यक्ति विशेषको चाहिने मा मात्रै चाहिँ केन्द्रित भएर आफ्ना निर्णयहरू चाहिँ गर्न थाल्यो, मत बनाउन थाल्यो भने त्यसले एउटा चाहिँ परिस्थिति सिर्जना गर्छ। पछिल्लो चरणमा भएको विषय भनेको यही नै हो। जस्तो एकजना व्यक्ति एउटा जो चाहिँ राज्यको संविधानले कार्यपालिकाले कुनै पनि व्यक्तिलाई मूल्याङ्कन भएर आउँछ, चारजनाको मूल्याङ्कन भएर आउँछ भने चारजना मध्ये कोही रोज भनेको चारजनालाई चाहिँ कसैले सिफारिस गरेर पठाउँछ भने कि त एकैजनालाई मात्रै सिफारिस गरेर पठाउनु पर्यो, चारजनालाई पठाउँछ भने सिफारिस गर्ने चाहिँ निकायले उसको विवेकले उसको चाहिँ तत्कालीन चाहिँ राष्ट्रको आवश्यकता र चाहिँ हितलाई चाहिँ राष्ट्रको हितलाई चाहिँ केन्द्रमा राखेर चारजना मध्ये कसैलाई पनि उसले चाहिँ नियुक्ति गर्ने अधिकार हुन्छ। र त्यस प्रकारको अधिकारमा अन्यथा भएको छ भन्ने अदालतलाई लाग्यो भने यसमा चाहिँ पुनर्विचार गर्नको लागि उसले चाहिँ फेरि पनि कार्यपालिका अथवा व्यवस्थापिकालाई ती चाहिँ कतिपय चिजहरू अलिकति चाहिँ अन्यथा चाहिँ भएको छ भने पुनर्विचार गर्नको लागि अनुरोध पनि गर्न सक्छ। तर त्यसमा चाहिँ सोझै हस्तक्षेप गर्ने र सम्बन्धित व्यक्तिको विषयमा राज्यले चाहिँ छानबिन पनि गर्न पाउँदैन, त्यसको बारेमा चाहिँ कसैले पनि केही गर्न पाउन्न भनेर जसरी जसरी भन्ने कुराहरू चाहिँ आयो, यसले नै सबभन्दा पछिल्लो चरणमा सङ्कट उत्पन्न गरेको। त्यसै कारणले कार्यपालिकामा न्याय के अरे कार्यपालिकाले आफ्नो चाहिँ निर्णय गर्दाखेरि, निर्णय सम्पादन गर्दाखेरि व्यक्तिको चाहिँ प्रभावमा परेर होइन, राष्ट्रको आवश्यकता र उसको चाहिँ क्षमता योग्यता को मूल्याङ्कनको आधारमा त्यसलाई चाहिँ अगाडि बढाउने यस्तो किसिमको कामहरू गर्नुपर्ने हुन्छ। न्यायपालिकाले पनि कुनै व्यक्ति विशेषको बारेमा राज्यले चाहिँ छानबिनै गर्न पाउँदैन, त्यसको बारेमा चाहिँ कुनै टिका टिप्पणी नै गर्न पाउँदैन, उसँग चाहिँ स्पष्टीकरण पनि लिन पाउँदैन भनेर चाहिँ हस्तक्षेप गर्ने जुन चाहिँ एउटा चाहिँ स्थिति चाहिँ सिर्जना भयो, यी दुवै चिजहरू चाहिँ राम्रो छैनन्। यसैको सब
तपाईँको भनाइको निष्कर्ष भनेको दुवै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यी तिनै उत्तेजित भए
यिनीहरू
नै भए।
उत्तेजित भए, उत्तेजित हुनु हुँदैन, उनीहरू चाहिँ संयमित हुनुपर्छ, आपसमा चाहिँ छलफल पनि हुनुपर्छ। आपसमा उत्तेजित हुनुको अर्थ आपसमा चाहिँ छलफलको एउटा चाहिँ च्याप्टरलाई नै बन्द गरेर ढोकालाई क्लोज गरेर अनि आफ्नो चाहिँ हठमा चाहिँ डिसिजन गर्न थालियो भने यस प्रकारको चाहिँ परिस्थिति हुन्छ। स्वाभाविक रूपमा आपसी चाहिँ एउटा चाहिँ सरसल्लाहको बिचबाट अगाडि बढ्नुभन्दा पनि आफ्नो चाहिँ हटमा चाहिँ उभिँदाको चाहिँ यो चाहिँ अवस्था हो। तर अब यसबाट हामीले शिक्षा लिनुपर्छ, भोलिका दिनहरूमा यस प्रकारको परिस्थिति सिर्जना नहोस् र एक आपसले एउटाले अर्कोलाई सम्मान गर्ने र एउटाले अर्कालाई चाहिँ उसको चाहिँ मर्म र भावना बुझ्ने गरी चाहिँ कामहरू चाहिँ गर्दै जाँदाखेरि यसले चाहिँ यी समस्याहरू, यस प्रकारको चाहिँ समस्याहरू भोलिका दिनहरूमा चाहिँ आउने छैनन्।
जस्तो तपाईँले पहिलो चरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि महाअभियोगको प्रस्ताव दर्ता गर्नुभयो। नेपाली कङ्ग्रेसले त्यो बेला साथ दिएन, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले जो भर्खर सत्ता छोडेर तिक्तता थियो र टकराव थियो अथवा मनमुटाव थियो, लोकमान सिंह कार्कीको आचरण र प्रवृत्ति मानिसहरूले पछिल्लो समय रुचाएका थिएनन्। तपाईँहरूको महाअभियोगको प्रस्तावलाई मानिसहरूले ठिक ठिकै ठाने, तर सुशीला कार्कीमाथिको महाभियोगको प्रस्तावलाई भने मानिसहरूले सिधा स्वीकार्न सकेनन्। यथार्थ यही नै देखियो।
अब यो पछिल्लो चरणमा सुशीलाजी व्यक्तिगत रूपमा उहाँका चाहिँ न्याय सम्पादन गर्ने सन्दर्भमा केही चाहिँ राम्रा कामहरू, महत्त्वपूर्ण काम गरेको कुरालाई हामीले चाहिँ सम्मान गर्छौँ, सम्मान गर्नुपर्छ। सुशीलाजीलाई व्यक्तिगत रूपमा मैले पनि धेरै सम्मान गर्छु। म भूमिगत कालबाट फर्केर नेपाल पसेको पहिलो दिन म सुशीलाजीको हातले पकाएको खाना खाएर उहाँकै चाहिँ घरमा एक रात बसेर अनि त्यसपछि म सार्वजनिक भोलिपल्ट विराटनगरबाट सार्वजनिक भएर आएको स्थिति हो। र मेरो चाहिँ त्यो परिवार भनेको दुर्गाजीहरू, उहाँहरू मेरो व्यक्तिगत रूपमा भन्दा सम्मानित परिवार हो। म एउटा चाहिँ कम्युनिस्ट माओवादी, युद्धबाट भर्खरै बाहिर निस्कने दिन,
उहाँहरू कङ्ग्रेस पृष्ठभूमिको विचार बोक्ने
काङ्ग्रेस पृष्ठभूमि भएको, तर भएको चाहिँ नि के हो त भन्दाखेरि उहाँहरू एउटा स्वाभिमान इमान्दार डेमोक्रेट्स र चाहिँ हिजो लोकतन्त्रको लागि चाहिँ सबभन्दा ठुलो कुर्बानी गरेर आएको भन्ने भित्रैदेखि चाहिँ त्यो सम्मान हो। अहिले पनि त्यो सम्मान छ। व्यक्तिगत रूपमा मैले उहाँलाई चाहिँ केही पनि मेरो चाहिँ भनाइ छैन।
यस्तो भयो, यसरी प्रश्न भनौँ यति भयो कि आइजिपी प्रकरणमा जुन कङ्ग्रेस सभापति शेरबहादुर देउवा र कार्कीजीको जुन देखियो टकराव, त्यसको परिणाम यो महाभियोगको प्रस्तावसम्म आइपुग्यो।
तर
पुष्पकमल दाहाल लत्रिन बाध्य भए।
लत्रिन बाध्य भयो भन्दा पनि हाम्रो चाहिँ जुन प्रकारको समीकरण
समीकरणमा निरन्तरतामा समस्या आउँछ कि भन्ने त्रासमा कोही दाहाल परे पछाडि
जुन चाहिँ समीकरण बनेको छ, समीकरण जसरी बनेको छ त्यो समीकरणलाई पनि
झट्का लाग्ने,
जिम्मेवार चाहिँ प्रधानमन्त्रीले त्यसलाई पनि सम्मान गर्नुपर्ने त्यो चाहिँ बाध्यात्मक स्थिति हुन्छ।
सत्ता जोगाउन नचाहँदा नचाहँदै पनि दाहालको देउवाको यात्रामा सँगै यात्री हुन बाध्य भए।
जोगाउन भन्ने त होइन, जोगाउने भन्ने त प्रश्न आएन, किनभने जोगाएर कसैले जोगाएर जोगिने होइन। जस्तो हाम्रो चाहिँ व्यवस्थापिका संसदभित्रको शक्ति सन्तुलनको हिसाबले पनि दुनियाँले तपाईँ हामीले थाहा जानेको नछिपेको विषय हामी तेस्रो पार्टी हौँ। तेस्रो पार्टी भएको हुनाले हामीले यो चाहिँ संविधान कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता भएको हुनाले यो इतिहासले सुम्पेको, हाम्रो पार्टीलाई सुम्पेको आवश्यकता, प्रचण्डलाई सुम्पेको आवश्यकता, मधेस पहाड तराईलाई चाहिँ मिलाएर स्थानीय तहको निर्वाचन गराउन पर्ने एउटा चाहिँ अवस्था भएको कारणले र फेरि हाम्रै एजेन्डालाई चाहिँ कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ ड्रिल गरेर कतै चाहिँ समाप्त पार्ने खेल भइराखेको सन्दर्भमा अरू जेसुकै भए पनि यो चाहिँ स्थानीय तहको निर्वाचन सबैलाई चाहिँ एक ढिक्का बनाएर होइन, यसलाई चाहिँ एक ढिक्का बनाएर चाहिँ लैजानुपर्ने बाध्यात्मक स्थिति भएको कारणले पनि कैयौँ ठाउँहरूमा सम्झौता गर्नुपर्ने, कैयौँ ठाउँहरूमा चाहिँ कन्फ्रन्टेसन पनि गर्नुपर्ने यी बाध्यात्मक परिस्थितिहरू यात्राको क्रममा हुने रहेछन्, आउने रहेछन्।
म आउँछु स्थानीय तहको निर्वाचनको प्रसङ्गमा तपाईँसँग आउँछु। म छोटो विश्रामपछि तपाईँसँग अन्य विषय प्रसङ्ग लिएर आउनेछु। थुप्रै छ विषय प्रसङ्गहरू, एकैछिनको विश्रामपछि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी पछिल्ला राजनीतिक घटनाक्रममा बढी केन्द्रित भएर विश्लेषणात्मक तवरमा छलफल गरेका छौँ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। हामी प्रधान न्यायाधीश माथिको महाभियोगको प्रस्ताव, त्यो सँगसँगै फेरि सुप्रिम कोर्टको आदेशपछि उहाँको आगमन र त्यसपछिको अहिले अन्यलग्रस्त र कस्तो हुन्छ यस पछाडिको यो त्रिपक्षीय कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको यो त्रिपक्षीय सम्बन्ध कस्तो हुन्छ भनेर मानिसहरू अत्यन्तै चासोको साथ नेपालको पछिल्लो राजनीतिलाई विचार गरिरहेका छन्। तिनै विषयवस्तु अनि त्यसपछि अब हामी वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन अहिले घर दैलोमा आइसकेको छ। हरेक मानिसहरूलाई निर्वाचन लागेको छ। साँच्चै नै झन्डै 20 वर्ष पछाडिको स्थानीय तहको निर्वाचनमा मानिसहरूको चासो निकै बढेको छ। त्यसकारण मानिसहरू स्थानीय तहको निर्वाचनमा होमिएका छन्। यिनी विषय प्रसङ्गमा केन्द्रित भएर माओवादीको चुनावी रणनीतिसँग पनि जोडिएर आज हामी छलफल गरेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता दिनानाथ शर्मा। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अहिले हामी यो प्रधान न्यायाधीश, त्यसपछि दलीय दलको प्रवृत्ति, नेताको स्वभावसँग जोडेर भएका यी पछिल्ला घटनामा केन्द्रित भएर कुराकानी गरेका थियौँ। अचम्म यसभन्दा अगाडि अख्तियारमा माओवादी एमाले, अदालतमा माओवादी कङ्ग्रेस, महाअभियोगको सहयात्री दलहरू स्वार्थ मिलेपछि सबै मिलिहाल्ने, कहाँ कसलाई बढी स्वार्थ मिल्छ। अख्तियारको कुरा उठ्यो, एमालेमा अलिक धेरै व्यक्तिहरू भ्रष्टाचारीमा तानिने, माओवादी पनि केही व्यक्तिहरू नेता तानिने। अब यता आइजिपीको प्रकरणमा कङ्ग्रेस सभापतिलाई चित्त नबुझेको, त्यो सँगसँगै गृहमन्त्रीको राजीनामासम्म भने पछाडि स्वार्थ मिलेपछि चाहिँ जे गर्दा पनि हुन्छ राजनीतिमा तपाईँलाई त म त्यति आरोप लगाउँदिनँ, तर देखिन्छ धेरै व्यक्तिहरूको तपाईँको पार्टीभित्र नै प्रशस्त त्यस्ता व्यक्ति छन् जो स्वार्थमा चुर्लुम्म डुबिसकेका छन्।
अब यो घटनाक्रमहरू सबै चाहिँ नि स्वार्थकै कारणले चाहिँ नि उत्पन्न भएका हुन् भनेर त हामीले सबै समग्रलाई सोलो डोलो त्यहाँभित्र
भन्न मिल्दैन, तर 100% भन्न नमिले पनि प्रतिशतको मात्रा चाहिँ धेरै नै माथि छ।
अब त्यो चाहिँ सोलो डोलो चाहिँ त्यो चाहिँ नहोला, तर त्यहाँभित्र चाहिँ आफ्ना इन्ट्रेस्टहरू, आफ्ना तपाईँले भने जस्तै स्वार्थ शब्दलाई चाहिँ प्रयोग गरिहाल्नुभयो, इन्ट्रेस्ट भन्नु पनि स्वार्थ भन्नु पनि ती चाहिँ नि आफ्नो ठाउँबाट चाहिँ जोडिएका होलान्। तर पनि अब गृहमन्त्रीको राजीनामा मूलत यो चाहिँ वरीयतासँगै यो चाहिँ नि जोडिएको प्रश्न हो, होइन, वरीयतासँग। किनभने अब कतिपय चिजहरू व्यक्तिगत रूपमा आफूलाई चित्त नबुझ्ने, आफूलाई तल पारियो कि भन्ने प्रश्नहरू उठ्नु, चित्त नबुझ्नु स्वाभाविक हो।
वरीयतामा समस्या देखिएको थियो।
वरीयतामा चाहिँ अन्यथा छैन पर्यो कि भन्ने चाहिँ अब निधिजीलाई लाग्यो, होइन, त्योसँग जोडिएको र उहाँको चाहिँ
फेरि कसरी कुरा मिल्यो त? तपाईँ भन्न मिल्छ भने भन्दा हुन्छ, फेरि निधिजी फेरि फर्किनु भयो, के सहमति भयो फेरि?
असन्तुष्टि चाहिँ त्यहाँ होइन। फेरि सरल त त्यो त सरल छ नि, किनभने कमल थापाजीहरू जब सरकारबाट बाहिरिनु भयो, वरीयताको चाहिँ नि समस्या त अब हल हुने भयो।
यतिसम्मको निधिले पार्टी नै छोड्छन् भन्नेसम्मको चर्चा बजारमा आइसकेको थियो।
निधि मान्छे चाहिँ त्यति जटिल मान्छे होइन, सरलै मान्छे हो। पछिल्लो चरणमा मिस्टेक चाहिँ प्रचण्डले नै गर्नुभएको। त्यो बेला सिनियर मस्ट चाहिँ सेकेन्ड पर्सन महरा नै हुनुहुन्थ्यो। महराले नै उस बेला चाहिँ सिनियर मस्ट राखेको भए पछिल्लो चरणमा निधिजी र हाम्रो कमल थापाजीको चाहिँ समस्या हुने थिएन। सेकेन्ड किन सेकेन्ड पर्सन
समस्या हुने थियो, किनकि ठुलो पार्टीबाट सरकारको नेतृत्व गरेर आइसकेपछि स्वाभाविक रूपमा उहाँले वरीयतामा दोस्रो स्थान पाउनु त स्वाभाविक हो प्रधानमन्त्री पछाडि।
अनि अब त्यही चाहिँ नि लजिक, त्यही चाहिँ लजिक राखियो। त्यही लजिक राखेको हुनाले सिनियर नै भन्ने हो भने महरा नै हो, महरा नै हुनुहुन्थ्यो। तर ठुलो पार्टीको हाम्रो पनि चाहिँ त्यहाँ राज्यमा चाहिँ सहभागी के अरे हामी चाहिँ समर्थन यो चाहिँ पार्टीलाई समर्थन गरेर सरकारमा सामेल हुने भएपछि यो चाहिँ हामीले पाउनुपर्छ भनेपछि प्रचण्डजीले सरल ढङ्गले, महराजीले पनि सरल ढङ्गले मिलाउनको लागि अब त्यो त ठिक छ भन्ने कुरा भयो।
तर शर्माज्यू आजसम्म त मिल्यो, तर आज मात्रै फेरि प्रधानमन्त्री पुष्पकमल दाहालले राप्रपाका अध्यक्ष कमल थापालाई सरकारमा आउन आग्रह गर्नु भएको छ।
तर पछि
फेरि उहाँ आइदिनु भयो भने फेरि वरीयताको समस्या फेरि जटिल बन्छ।
अब चाहिँ त्यो समस्या जटिल नबन्ला, किनभने यो निर्वाचन सम्पन्न गर्ने सबैको चाहिँ सङ्कल्प, कमल थापाजी पनि यो निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने सङ्कल्पै गरेर आउनुभएको, निधिजीलाई पनि यो चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न गराउने सङ्कल्पका साथ आएको हो र हामी पनि त्यही सङ्कल्पका। हाम्रो राष्ट्रिय सङ्कल्प भनेको स्वयं चाहिँ प्रतिपक्ष पनि हामी सबैको चाहिँ एउटा सङ्कल्प चाहिँ त्यहाँनिर छ, त्यसैले चाहिँ हामी एक ठाउँमा छौँ। अब सानातिना यस प्रकारका कुराहरू त समय सन्दर्भमा आउँछन्, ती चाहिँ सानातिना हुन्, तर यो राष्ट्रिय सङ्कल्पलाई राष्ट्रिय चाहिँ एउटा यो चाहिँ महत्त्वपूर्ण चाहिँ अवसरलाई कार्यान्वयन गर्ने सन्दर्भमा यसले चाहिँ जटिलता पैदा गर्दैन। कमल थापाजी चाहिँ यता सरकारमा सामेल भए पनि हामी निर्वाचन भइसकेपछि सत्ता समीकरणको बारेमा हामीले चाहिँ नयाँ ढङ्गले सोच्छौँ भनेर चाहिँ जसरी कुराहरू एउटा चाहिँ आन्तरिक चाहिँ जेन्टलम्यान एग्रिमेन्ट भइराखेको छ, यसलाई चाहिँ त्यसले चाहिँ गएर फेरि चाहिँ हल गर्छ।
म तपाईँलाई अझै पनि यो महाअभियोग सँगसँगै अहिले जसरी अख्तियारमा महाअभियोग लगाइसकेपछि अख्तियारको काम कारबाहीमा केही सुस्तता आएको छ र फेरि अहिले सुप्रिम कोर्ट त्यसमै त्यही फन्दामा परेको छ। अझ तपाईँलाई अलि पछाडि मैले लगेँ भने न्यायाधीश नियुक्ति प्रकरणमा न्यायाधीश नियुक्ति गर्दाखेरि चाहिँ कङ्ग्रेस माओवादी सुप्रिम कोर्ट मिलेको थियो, त्यसपछि सम्बन्ध कहाँनिर आएर बिग्रेको?
होइन, त्यस्तो सम्बन्ध बिग्रेको छैन, सम्बन्ध कतै चाहिँ त्यस्तो किसिमको भएको छैन। जस्तो अब कतिपय चाहिँ निर्णयहरू त्यो मैले अगाडि नै भने, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका
जस्तो अब न्यायाधीश नियुक्ति प्रकरणमा तपाईँहरू सबै राजनीति, तपाईँकै पार्टीका नेता समेत बस्नुभयो, कङ्ग्रेसका नेता समेत बस्नुभयो, प्रधान न्यायाधीश स्वयं बस्नुभयो, राति 12 बजे टुङ्ग्याइयो, त्यसमा त्यो भागबण्डामा सबैको चित्त बुझ्यो। तर अहिले यहाँ आइसकेपछि, यो चरणमा आइसकेपछि फेरि सम्बन्ध बिग्रिएछ, कहाँनिर स्वार्थ मिलेन?
नियुक्ति गर्ने सन्दर्भमा एउटा म्यान्डेट प्रधान न्यायाधीशज्यूलाई राज्यले अथवा सरकारले सिनियर मस्ट अन्यथा नहुने, भोलि विवाद नहुने प्रकारले त्यसलाई चाहिँ टुङ्गाउँदा राम्रो हुन्थ्यो भनेर त्यस्तो किसिमको चाहिँ आशय व्यक्त भएको थियो र त्यही अनुसार नै न्यायाधीश नियुक्ति गर्ने काम भयो। र कसैले पनि यी मान्छेहरू जो न्यायाधीशहरू आए ती मान्छे चाहिँ कमजोर मान्छे आए अथवा चाहिँ नआउनु पर्ने मान्छे आए अथवा व्यक्तिका मान्छे आए भन्ने त्यस्तो किसिमको चाहिँ टिका टिप्पणीहरू पछि आएन। यो सबभन्दा राम्रो पक्ष हो सरकारले गरेको र प्रधान न्यायाधीशले
होइन, मैले भनेको मिल्दाखेरि चाहिँ मिल्ने रहेछ, नमिल्दा कता कता दुई चार कता कता स्वार्थ मिलेन भने त्यो समस्या आउने रहेछ। आज म त्यसतर्फ पनि जान्न। अब भनेपछि यो सुशीला कार्कीको सुप्रिम कोर्टको आगमन पछाडि अब सरकार, व्यवस्थापिका र न्यायपालिका बीचको सम्बन्ध कस्तो होला? मानिसहरूलाई अलिक बढी कौतूहलता त्यसमा छ, चासो मानिसहरूले त्यसमा राखेका छन्। तपाईँलाई के लाग्छ?
जस्तो एकपटक ठेस लाएपछि
चेत खुल्छ सबै पक्षको, अह
अनि फेरि चाहिँ हाम्रा चाहिँ तन्तुहरू, सबै तन्तुहरू शरीरमा चाहिँ मेरो
अह सक्रिय हुन्छन्।
खुट्टामा चाहिँ ठेस लाग्छ, तर सबै तन्तुहरू सजग र सतर्क हुन्छन्।
अह
त्यसो हुँदाखेरि यी सबै तन्तुहरू, राज्यका चाहिँ सबै तन्तुहरू यी चाहिँ घटनाक्रमहरूले कसैलाई पनि, जनतालाई पनि, राष्ट्रलाई पनि, अन्तर्राष्ट्रिय रूपमा पनि, हाम्रो चाहिँ राष्ट्रिय इमेजलाई पनि त्यसले चाहिँ राम्रो गरौँ भन्ने त छैन। त्यसै कारणले यसबाट सचेत बनेर अगाडि चाहिँ भएका चाहिँ ढुङ्गाहरू, अप्ठ्याराहरू, गौडाहरूलाई चाहिँ हेर्दै खुट्टा जोगाउँदै सबै चाहिँ अगाडि बढ्छन्।
तपाईँले भनेको विषय यहाँनिर मिल्न आयो कि केही मैले कङ्ग्रेस र माओवादीका नेतालाई तपाईँ आउनुभन्दा अगाडि के हुन्छ यो विषय भनेर सोधेको थिएँ। उहाँले संसदमा दर्ता भएको महाअभियोगको प्रस्ताव फिर्ता हुने र न्यायाधीश चोलेन्द्र शमशेर राणाको आदेश अदालतले निस्तेज पार्न सक्ने, सहमति हुन सक्ने उहाँले त्यो सङ्केत गर्नुभएको थियो। तपाईँको भनाइले पनि लगभग त्यस्तै नै पुष्टि गर्न खोज्यो। अवस्था त्यस्तै रहन्छ,
यी प्राविधिक विषयहरू हुन्। प्राविधिक विषयहरूलाई प्राविधिक रूपले नै सहमतिकै आधारमा टुङ्गाएर जाँदा त्यसको परिणाम राम्रो हुन्छ।
त्यही नै हो। मैले जे भने र मैले जुन जुन नेताले मलाई जे भने तपाईँले पनि त्यस्तै जवाफ दिएको हुनाले अब चाहिँ सहमतिमा अगाडि बढ्ने देखियो। तर यहाँ बिचमा के भयो भने थुप्रै नेपाली कङ्ग्रेस र माओवादीका नेताका केही भ्रष्टाचार सम्बन्धी मुद्दा छन्। ती मुद्दाहरूमा सुशीला अथवा प्रधान न्यायाधीशज्यूले अलिक गम्भीरताका साथ, चासोको साथ हेरेको हुनाले त्यसको त्रास पनि हो र अन्तर्राष्ट्रिय चलखेल पनि हो भनेर प्रमुख प्रतिपक्षको आरोप पनि मैले सुनेको थिएँ।
पहिलो
न्यायालयलाई खत्तम पारेर यहाँ
चाहिँ जुन कुरा भन्नुभएको छ, यदि त्यस्ता किसिमका मुद्दा छन् भने सुशीलाज्यूलाई मैले सम्मानपूर्वक त्यसलाई चाहिँ त्यसमा टोलरेट नगर्न, त्यसमा शून्य सहनशीलता कायम गरेर त्यसलाई चाहिँ अगाडि ल्याउन र त्यसलाई फैसला गरेर एउटा नयाँ संस्कार संस्कृतिको विकास गर्नको लागि सहयोग पुर्याउनको लागि विनम्रतापूर्वक यही मञ्चबाट पनि मैले
दिना शर्माज्यू, तपाईँले भन्दा त खास फरक पर्दैन, तर तपाईँका दलका नेताहरूको चाहिँ मन, तपाईँका दलका नेताहरूको मनमा चाहिँ ढ्याङ्ग्रो ठोक्न सक्छ है।
चाहिँ
फेरि तपाईँको विषयमा त खास यो आर्थिक अपचलनमा तपाईँको नाम त खास बाहिर आउँदैन, आएको पनि छैन, तर तपाईँका दलका धेरै नेताहरूको माथि मान्छेले शङ्का गर्छन्।
अनि मैले चाहिँ यो विनम्रतापूर्वक यदि होइन त्यस्तो किसिमको छ, जो कोहीको पनि छ भने मैले भने विनम्रतापूर्वक ती चिजहरूलाई शून्य टोलरेट, शून्य सहनताको आधारमा त्यसलाई चाहिँ अगाडि ल्याउनको लागि मैले चाहिँ विनम्रतापूर्वक अगाडि बढ्छु। दोस्रो विषय तपाईँले राख्नुभएको अन्तर्राष्ट्रिय, अब एउटा चाहिँ के हुन्छ भन्दाखेरि नेपालको सबै पक्ष, हामी सरकारमा पनि बस्यौँ, सरकारभन्दा बाहिर पनि छौँ, बाहिरबाट हेरिराखेका छौँ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका अलिकति केही चाहिँ परिस्थिति सिर्जना भयो भने कमजोरीबाट फाइदा लिनको लागि, कमजोरीबाट चाहिँ त्यो कमजोरीभित्र छिरेर केही चाहिँ फाइदा लिनको लागि विभिन्न शक्तिहरू, सबै प्रकारको चाहिँ शक्तिहरू चाहिँ लागि पर्छन्।
अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गतको यो चाहिँ प्रतिपक्षको आरोप। लागि पर्छन्।
त्यस प्रकारको छिद्र हामीले चाहिँ दिनु हुँदैन।
अब निर्वाचनको सवाल जोडौँ। अब संविधान संशोधन छ, हुन त संशोधनको माग गर्नेहरू नै यतिखेर अस्तव्यस्त भएका छन्। मधेसी मोर्चा उनीहरू आन्तरिक समस्यामा आफै फँसेका छन्। अब त अहिले तपाईँ आउनुभन्दा अगाडि मधेसी मोर्चाको नेतृत्व कसले गर्ने, उपेन्द्रलाई कारबाही, फेरि उपेन्द्रजीले फेरि भर्खरै प्रेस मिट गरेर भन्नुभयो मै नै हो त्यो मधेसी मोर्चाको संयोजक भनेर दाबी गर्नुभएको थियो। तपाईँलाई अब यो मधेसी मोर्चाहरूको भाँड भैलोले अलि सहजता त देला, तर संविधान संशोधन एकातिर, दोस्रो चरणको निर्वाचन सँगै जोडेर आउँछ, बजेटको सवाल छ, बजेट के हुन्छ अनि संविधान संशोधन के हुन्छ, यस वैशाख 31 पछाडि लगत्तै आउने समस्यामा थोरै मैले समीक्षा र छलफल गरौँ भनेर यो सवाल तपाईँलाई मैले जोडेको हुँ।
संविधान संशोधनको लागि प्रतिपक्षको सहयोग र समर्थन अनिवार्य छ, अनिवार्य चाहिन्छ। राष्ट्रका समस्यालाई प्रतिपक्षले सधैँ अल्झाएर, अप्ठ्यारो पारेर सधैँ चाहिँ राख्छ भन्ने मलाई लाग्दैन। किनभने दोस्रो ठुलो पार्टी, जिम्मेवार पार्टी हो एमाले। राष्ट्रिय समस्याहरूलाई हल गर्नको लागि जति अहिले सत्ता पक्षको अथवा ठुलो पार्टी नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका छ, हाम्रो चाहिँ सहयोगी भूमिका हो। हामीले चाहिँ एमालेलाई सहयोग गर्ने अप्ठ्यारो परेको बेला, काङ्ग्रेसलाई सहयोग गर्ने अप्ठ्यारो परेको बेला हो र हाम्रो पनि दायित्व हो फेरि राष्ट्रलाई निकास दिने सन्दर्भमा पहल कदमी लिनुपर्ने ठाउँमा पहल कदमी लिने पनि। त्यसो हुँदाखेरि मधेसको मुद्दामा संविधान संशोधन गरेर पछिल्ला संशोधनहरूमा यसलाई चाहिँ संशोधन गरेर मधेसी मोर्चाका मुद्दाहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। कुनै पनि नेपालको अहिलेको चाहिँ 21औँ शताब्दीको राजनीतिक सन्दर्भमा कुनै पनि शक्तिलाई, कुनै पनि दललाई, कुनै पनि पक्षलाई निषेध गरेर वा कसैका पनि कुरा नसुनिकन निरपेक्ष रूपमा हामीले चाहिँ जान हुँदैन। प्रतिपक्षलाई पनि सम्मान गर्नुपर्छ, उसका आवाजलाई पनि सुन्नुपर्छ। उसका आवाजमा केही पनि छैन, यो विरोधको लागि विरोध हो भनेर चाहिँ हामीले त्यसरी चाहिँ भन्नुहुन्न। अहिले एमाले प्रतिपक्षमा छ, भोलि हामी प्रतिपक्षमा आउँला, होइन? प्रतिपक्षका आवाजहरूलाई नसुन्ने संस्कारको विकास भयो भने त्यसले निरङ्कुशता जन्माउँछ, त्यो चाहिँ नि होइन। प्रतिपक्षका भावनाहरूलाई समेटेर नेतृत्व गर्ने नेतृत्व नै सफल नेतृत्व हो। त्यसकारण मैले त के भन्छु, हाम्रो पार्टीमा, हाम्रो पार्टीका बैठकमा पनि हामीले प्रतिपक्षका भावनालाई पनि सम्मान गरेर समेटेर लिएर जान सक्यो भने मात्रै हामी सफल हुन्छौँ भन्ने कुराहरू मैले गर्छु र त्यो चाहिँ प्रयत्न निरन्तर रहन्छ र मलाई विश्वास छ हामी संविधान संशोधन गर्छौँ र मधेसीका मुद्दाहरू हामीले चाहिँ सम्बोधन गर्छौँ। त अब म केमा खुसी छैन भन्दाखेरि मधेसी मोर्चा तितरबितर भयो, अब सजिलो भयो, सहज भयो, होइन। मधेसी मोर्चाका साथीहरू एक ठाउँमा हुनुपर्छ। यो चाहिँ उहाँहरूको बिचको चाहिँ अन्तर्विरोध नबढोस्, पार्टीहरू चाहिँ धेरै भए अथवा चाहिँ तितरबितर भए भनेर हामी चाहिँ यो चाहिँ राजनीति गर्ने व्यक्तिहरू त्यसमा चाहिँ खुसी हुनुपर्ने, रमाउनु पर्ने त्यो चाहिँ आवश्यकता हुँदैन। सकेसम्म सबै मिलेर एउटा चाहिँ समीकरण मिल्ने राजनीतिक शक्तिहरू अथवा चाहिँ यी वामपन्थी शक्तिहरू एकै ठाउँ ध्रुवीकरण भएर, होइन चाहिँ मधेसी साथीहरू एक ठाउँ ध्रुवीकरण भएर प्रजातन्त्रवादी भनेर चाहिँ आफूलाई एउटा चाहिँ मान्यता बोकेर आएका साथीहरू एउटा ठाउँमा चाहिँ ध्रुवीकरण भएर एकताबद्ध भएर अगाडि जाँदाखेरि जुन सहज ढङ्गले चाहिँ राष्ट्रिय राजनीति अगाडि बढ्छ, तितरबितर हुँदाखेरि त्यसले चाहिँ अब विभिन्न पक्षले चाहिँ त्यसैलाई त्यो तितरबितर र कमजोरीको बिचबाट चाहिँ फाइदा लिन प्रयत्न गर्छन्। यो स्वस्थ तरिकाले राजनीति अगाडि बढ्दैन। त्यसै कारणले मधेसी मोर्चाका साथीहरूमा उहाँहरूको बिचमा चाहिँ के के अन्तर्विरोध हुन्छ, को को कता हुन्छ, त्यो हाम्रो चाहिँ प्रधान प्रश्न होइन। अब दोस्रो हाम्रो
तर उहाँहरूको अन्तर्विरोधले तपाईँहरूलाई चाहिँ राजनीतिक सेटलमेन्ट गर्न सहजता चाहिँ दिन्छ।
अब दोस्रो चाहिँ अब हामी चाहिँ
जब आन्दोलनरत शक्तिहरू कमजोर बने पछाडि सरकारले त स्वाभाविक रूपमा त्यसलाई कम आकलन गर्छ, विगतमा पनि त्यो देखिएको छ।
समय सन्दर्भमा आन्दोलनकारी शक्तिहरू कमजोरी हुने एउटा प्रश्न हो, तर आन्दोलनका एजेन्डाहरू कमजोर हुन्छन् कि हुन्नन् भन्ने प्रश्न हो। आन्दोलनका एजेन्डा यथावत रह्यो भने त्यो
त्यसको नेतृत्व अरू
भोलि बिहान अर्को पनि हुनसक्छ, त्यो आउन सक्छ।
अर्को समूह पनि आउन सक्छ, अर्को व्यक्ति पनि आउन सक्छ।
त्यसै कारणले मधेसको चाहिँ समस्यालाई अहिलेको सन्दर्भमा हामीले चाहिँ समस्या गरेर गयो भने रणनैतिक र दीर्घकालीन रूपले राष्ट्रलाई चाहिँ त्यसले फाइदा गर्छ। त्यसै कारणले संविधान संशोधन गरेर दोस्रो चाहिँ अब दोस्रो चरण
दोस्रो चरणको निर्वाचन चाहिँ कहिले हुन्छ? जेठ 31मा त हुने सम्भावना निर्वाचन आयोगले त फेरि समय पुग्दैन पनि भनिरहेछ।
निर्वाचन
फेरि बजेट छ हामीसँग, जेठ 15मा हामीले बजेट ल्याउनै पर्छ होइन?
निर्वाचन पर्छ, संविधानले व्यवस्था गरेको छ जेठ 15मा चाहिँ बजेट ल्याउने भनेर।
अनि
जहिलेसुकै यो बजेटमा चाहिँ अन्यथा हुने चाहिँ टर्ने टार्ने त्यस्तो किसिमको स्थिति भएको हुनाले यो बजेट जेठ 15 गते आउनै पर्छ, ल्याउनै पर्छ। अब राम्रो त के हुन्छ र एउटा चाहिँ कुन कोणबाट चाहिँ छलफल पनि भइराखेको छ भने जेठको पहिलो हप्ता अथवा 10-11तिर चाहिँ दोस्रो चरणको निर्वाचन गर्ने, त्योभन्दा पहिले मधेसका केही मुद्दाहरूलाई संविधान संशोधन गर्नुपर्छ अथवा केही गर्नुपर्छ भने प्रतिपक्ष सहमत भएर त्यसलाई संशोधन गर्ने, दुईटा चाहिँ विकल्प छ। यदि कुनै पनि किमतमा संविधान संशोधन नहुने स्थिति भयो भने संविधान संशोधनको एजेन्डालाई स्थगित गरेर हामी दोस्रो चरणको निर्वाचन पहिलो यो चाहिँ के अरे पहिलो 10-11 गते गरेर अनि त्यसपछि 15 गते चाहिँ बजेट ल्याउने, त्यसो गर्यो भने राष्ट्रको लागि सबभन्दा राम्रो एउटा चाहिँ निकास, नयाँ ढङ्गको निकास यो चाहिँ हुन्छ। यो चाहिँ यसैमा केन्द्रित भएर अहिले चाहिँ छलफल चलिराखेको छ।
अब अलिकता निर्वाचनको सवाल जोडौँ। अहिले निर्वाचन घर दैलोमा आइसकेको छ। तपाईँको घरबाट पनि तपाईँको छोरी नै चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ क्यारे होइन? टोखा नगरपालिकाबाट चुनाव त लागेको छ।
चुनाव होइन नेपाली
पार्टीलाई पनि लाग्छ, घरलाई पनि लागेको छ।
यो चाहिँ नेपाली सम्पूर्ण नेपाली जनताहरूलाई मतदाताहरूलाई पनि लागेको छ।
पक्कै पनि 20 वर्ष पछाडिको यो स्थानीय तहको निर्वाचनको माहौल हेर्दाखेरि जनतालाई स्थानीय निर्वाचन चाहिँ साँच्चै चाहिएको रहेछ।
साँच्चै निर्वाचन साँच्चै चाहिएको छ, फेरि
यो अहिले दोस्रो निर्वाचन हुनलाई पनि यसले बल प्रदान गरिरहेको छ।
गर्छ।
अब तपाईँहरूले संविधान सभाको निर्वाचन र अहिलेमा चाहिँ तपाईँहरूको आकलन के छ? पहिलो, दोस्रो, तेस्रो, चौथो कहाँ कुन चाहिँ पोजिसनमा पुग्छ नेकपा माओवादी केन्द्र? के छ आन्तरिक समीक्षा, आन्तरिक आकलन?
दोस्रो संविधान सभाभन्दा हामीले राम्रो गर्छौँ भन्ने छ, परिणाम चाहिँ राम्रो हुन्छ भन्ने छ। अब आधार के भनेर तपाईँले सोधिहाल्नुहुन्छ भर्खरै। त्यसको लागि पहिलोका त पार्टी एकीकरण एउटा प्रश्न भएको छ।
पार्टी एकीकरण र तर तपाईँहरूसँगै प्रतिस्पर्धा गरेका करिब दुई दल चुनावी प्रतिस्पर्धामा छन्, अर्को दल तपाईँहरूलाई विप्लव माओवादी कुनै पनि हालतमा प्रचण्ड माओवादीलाई सिद्ध्याउनु पर्छ भनेर लागि परिरहेछ।
अनि हिजो चाहिँ केही साथीहरू हामीबाट अलग भएका साथीहरू त्यसरी नै लाग्नु भएको थियो,
त्यसको धक्का तपाईँले दोस्रो संविधान सभाको निर्वाचनमा बेहोर्नु पर्यो नि त।
सभा बिहेहरू पर्यो। तर अहिले तल जनमत त्यहाँ साथीहरू चाहिँ हुनुहुन्छ, तर जनमत हिजोको जस्तो चाहिँ जनमत छैन। किनभने संविधान बहिष्कार गर्ने पनि बहिष्कृत हुने, जनताबाट बहिष्कृत हुने स्थिति छ। दोस्रो कुरा अन्य राजनीतिक पार्टीहरूले जो चाहिँ सहभागी भएर आउनुभएको छ, हामीबाट अलग भएको साथीहरूले, उहाँहरूले पनि आफ्नो चाहिँ राजनीतिक अनुसार, आफ्नो राजनीतिक एजेन्डा अनुसार चुनावमा जाने, भाग लिने त एउटा कुरा हुन्छ। प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा गर्नको लागि सबैलाई छुट छ, हामीले सम्मान गर्नुपर्छ, अन्यथा मान्नु हुँदैन। तर अब जनताले चाहिँ भोट दिने कुरा जनताको आफ्नो हातको कुरा हो। तर चाहिँ निष्कर्षमा के भन्दाखेरि
मैले भनेको खस्किएको इमेज माओवादी केन्द्रको
दुईटा
कस्तो छ भने मैले
कुरा, एउटा पार्टीले चाहिँ अहिले पछिल्लो चरणमा हामीले इन्ट्याक्ट बनाउन सकेका छौँ। पार्टीभित्र कतै कुनै पनि ठाउँमा, म धेरै ठाउँमा देशभरिको चाहिँ धेरै ठाउँमा गए पनि कतिपय ठाउँको चाहिँ मैले त्यहाँबाट रिपोर्ट पनि पाएँ। जस्तो हिजोको सन्दर्भमा एक आपसमा असन्तुष्ट हुने, आपस आपसमा चाहिँ प्रति उ पनि गर्ने होइन, घात पनि गर्ने, अन्तर्घात पनि गर्ने, त्यस्तो किसिमको स्थिति थियो। अहिले त्यस्तो छैन। अहिले यो निर्वाचन स्थानीय तहको निर्वाचन भिन्न चाहिँ नयाँ प्रकारको चाहिँ निर्वाचन हो र हाम्रा एजेन्डाहरूलाई हिजो युद्धकालदेखिका चाहिँ एजेन्डाहरूलाई जनसरकार, जनअदालत, जनसत्ता जस्ता महत्त्वपूर्ण जुन एक्सर्साइज गरियो, संवैधानिक रूपले, कानुनी रूपले, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा नेपाली धरतीमा त्यसलाई चाहिँ हामीले अब रोप्न गइराखेका छौँ।
त्यसै कारणले यसमा हाम्रो चाहिँ एकताबद्ध भएर जानुपर्छ भन्ने
तपाईँको अपेक्षा मैले बुझ्दाखेरि दोस्रो संविधान सभामा भन्दा अलि माथि उक्लिन सक्ने सम्भावना तपाईँले देखाउनु भयो। खैर, अब तर चुनावी जस्तो
तिनवटा दलमा हामी चाहिँ प्रतिस्पर्धाको रूपमा चाहिँ छौँ, रहन्छौँ देशभरि नै।
कङ्ग्रेस एमाले र माओवादी बीच नै प्रतिस्पर्धा हुन्छ भन्ने तपाईँको छ, तर मानिसहरूले राप्रपाको पनि प्रतिस्पर्धा राम्रै छ भनेर भनिरहेका छन्।
अब त्यो
अनि अन्तिममा छु म, यो कङ्ग्रेससँगको तालमेल केही पोखरामा भयो, चितवनमा भयो, काठमाडौँमा चाहिँ हुन सकेन होइन?
यो समस्या
भयो भयो भन्यो तर भएको रहेनछ।
होइन, समस्या कहाँनिर भयो भने हाम्रो चाहिँ अब केन्द्रीय पोलिसी आवश्यकता अनुसार प्राथमिकता चाहिँ वाम तालमेललाई चाहिँ दिने, आवश्यकता अनुसार अन्य राजनीतिक शक्तिहरू काङ्ग्रेससँग पनि अरू राजनीतिक शक्तिहरूसँग पनि तालमेल गरेर जाने भन्ने नै हाम्रो चाहिँ केन्द्रीय पोलिसी हो। र त्यो सबै हामीले माथिबाट चाहिँ होइन, हामीले माथिबाट केही हस्तक्षेप नगर्ने, स्थानीय चाहिँ त्यहाँ चाहिँ तहको चाहिँ साथीहरूको चाहिँ आवश्यकता अनुसार त्यहाँको स्थिति र अवस्था अनुसार नै तालमेल गरेर जाने भन्ने हामीले गऱ्यौँ। त काङ्ग्रेससँग धेरै ठाउँमा सायद हुन्थ्यो होला, तर समस्या कहाँनिर भइदियो भन्दाखेरि काङ्ग्रेसले आफ्नो आन्तरिक उनीहरूको चाहिँ बिचको झगडाका कारणले अन्तिमसम्म पनि आफूले चाहिँ आफ्नो उम्मेदवार तोक्न नसक्ने, त्यसलाई चाहिँ फाइनल गर्न नसक्ने र अब कोसित कहाँ कहिले कतिखेर चाहिँ तालमेलको लागि चाहिँ कुराकानी गर्ने,
तर म अन्तिममा एउटा सवाल चाहिँ मैले तपाईँलाई जोड्नै पर्छ। माओवादीहरू राजनीतिक व्यवस्थापन गर्न जान्दैन भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ। लोड सेडिङ, आर्थिक वृद्धि दर र स्थानीय तहको निर्वाचन माओवादीकै समयमा भयो, तर त्यसलाई तपाईँले काहीँ क्यास गर्न नसकेको भन्ने सुनिन्छ। राजनीतिक व्यवस्थापनमा तपाईँहरू अझै पनि काँचै काँचै हुनुहुन्छ है।
त्यो सत्य हो, त्यो सत्य हो। हामीले चाहिँ यो गर्न हामीले सकेका छैनौँ भन्ने महसुस हामीले चाहिँ पनि आफूले नै गरेका छौँ। र धेरै बाहिर तपाईँहरूले धेरै काम गर्नुभयो, धेरै राम्रो काम गर्नुभएको छ, तर ती कामहरूलाई चाहिँ जनताको बिचमा लगेर त्यसलाई चाहिँ क्यास गर्न सक्नु भएको छैन भन्ने तपाईँले जस्तै अरू देशको चाहिँ विभिन्न भागहरूबाट जनताले नै, प्रतिपक्षका साथीहरूले पनि, अरू चाहिँ बुद्धिजीवीहरूले नै यो चाहिँ सवाल गर्छन्।
हस् त, समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु। राजनीतिक निकासमा तपाईँको महत्त्वपूर्ण योगदान होस् त्यो अपेक्षा गर्छु।
हस्, धन्यवाद।
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममा देखिएका समस्याका विषय सन्दर्भमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता दिनानाथ शर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।